भाइलाई तान्नुपर्छ अब त। ला, म त मर्छु कि के हो। ओइ! हेलो, Jai Masih and good morning. Welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ हो साथीहरू। अनि म चाहिँ आज कहाँ, हिजो कहाँ आएको छौँ भन्दाखेरि हामी चाहिँ यहाँ ठुलढुङ्गा साथीहरू, यहाँ ठुलढुङ्गाबाट तपाईँलाई मेरो राइनी सुमी च्यानलबाट हृदयदेखि म स्वागत गर्दछु है साथीहरू। अनि अब हामी चाहिँ टक्क लाएर हिजो चाहिँ अलिक राति आइपुग्यो नि हो, बाटो पनि डेन्जर रहेछ हो साथीहरू, तर पनि असल तरिकाले नै हामी आइपुगिसक्यौँ। अब चाहिँ हामी सङ्गति जाँदैछौँ साथीहरू। सङ्गति पुग्नका लागि अझ पनि 1.5 घन्टा 2 घन्टा बाँकी नै लाग्छ अरे हो, हिँड्दै जानुपर्ने। त्यही भएर अब हामी हिँड्दैछौँ, हेर्दै गर्नु होला आज म के के गर्छु, हामी सबैजनाले के के गर्छौँ, कसो गर्छौँ तपाईँहरूलाई देखाउनेछु। कृपया माया गरिदिनुहोस् होला है त साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ जाँदैछु त्यहाँ, अलिकति समस्या भएर त्यहाँ भाइ पछाडि छ अनि कोही चाहिँ अगाडि गइसकेको छ, म चाहिँ बिचमा एक्लै छु। म पनि जाँदैछु हो। हिजो हामी यस्तो डर लाग्ने बाटो आयो नि हो साथीहरू। आमामा, पहिरो माथिबाट गुटुङटुङ गइरहेछ। आमामा, हामी उभियौँ अनि त्यसपछि हामी प्रे गऱ्यौँ अनि एक एकजना निस्केको। अनि हामी चाहिँ त्यसरी नै, म चाहिँ जुत्ता फुकालेर चप्पल लगाएको थिएँ नि, अनि चप्पल फुकालेर यसरी म कुद्दाखेरि चाहिँ हो मेरो खुट्टा काटेर यहाँ बिजोग छ। यहाँ सुवास भाइले राम्रोसँग त्यहाँ सफा गरेर ब्यान्डेज लगाइदिनु भएको छ। म हिँड्दैछु। यो पाइतालो मुनिको घाउ चाहिँ फेरि सानो भए पनि लास्टै फेरि दुख्छ नि, पेन हुन्छ नि, झन् हिँड्नु पर्ने, त्यसैले प्रेस हुन्छ नि, झन् गाह्रो हुन्छ रहेछ साथीहरू। अनि यो मुनितिर चाहिँ यस्तो राम्रो धान भइरहेको छ नि, अल्गो अल्गो। अब यता त हाम्रो जेठतिर रोप्नुहुन्छ अरे यता त, हाम्रो त यसपालि त असारे त थोरै मात्र रोप्यो हो, प्रायः साउनै रोप्यो हाम्रोतिर चाहिँ। म चाहिँ सास बढेर बोल्न नसक्दो रहेछ। सरररररररर, के हो यो? अरे वाह, के हो यो यस्तो? What a beautiful. ए सरररर। साथीहरू, अब चाहिँ यो पहिरो सुरु भयो ल। यो चाहिँ सानो पनि भाइ, यहाँ त लड्दैन, यहाँ त हिजो लडेन पनि हो, तर उतापट्टि चाहिँ कस्तो डर लाग्दो छ नि। ओ
सबैजना उनीहरूलाई अगाडि।
मेन ढुङ्गा लडेको चाहिँ हिजो चाहिँ यही हो ल। कति धेरै पानी परिरहेको थियो हो भाइ। ए, हिजो चाहिँ यस्तो भएको थियो क्या, माथिबाट लेदो बगेर आएर हो, यस्तो डर लाग्ने नि। ढुङ्गा पनि यत्रो यत्रो जाँदो जाँतो जत्रो रुई रुई आएर यहाँ त त्यत्तिकै पनि आइरहँदो रहेछ त्यहाँ, हेर्नु न। के डर लाग्दो छ्यात्तरिको हो साथीहरू, यस्तो छ।
हिजो झरेको त हो यो।
है।
हराउने।
है।
कता?
आमामा, हेर्नु।
अनि याद गर्नु भएन, हिजो कुद्दाखेरि यहाँ यस्तो थिएन नि।
ल त है, कस्तो धेरै आइरहेको।
अलिसम्म नै थियो हिजो।
यहाँ हामी यहीँ यतैतिर कता मेरो खुट्टा काटेको होला हिजो। ऊ यतातिर त कस्तो डर लाग्दो क्या, आम्मामा। ओइ! स्याट्ठ। हो है, कसोले ऊ लडेछ, ऊ लडिरहेछ हो। आम्मामा। ओइ, माथिबाट। त्यो।
यो चाहिँ कस्तो डर लाग्दो कि उ त्यहाँ म त बाँदर जस्तो देखिरहेको कि त्यो, हेर्नु न।
होइन नि, ढुङ्गा।
त्यो त्यस्तै हो।
साथीहरू, हामी चाहिँ पार गऱ्यौँ। तपाईँहरू त खुरो सधैँ डराउनु पर्छ होला है दिदी, यस्तो बाटो नि
कुनै दिन मलाई यो पहिरोमा आएपछि डरै लाग्छ।
है। हो त्यस्तो
अस्ति पनि ठ्याक्कै त्यो बिचमा आउँदाखेरि यो बिचबाट यस्तो भएर गयो, म बिचमा यता एउटा ढुङ्गा यता एउटा ढुङ्गा, फेरि यत्रो ठुलो ठुलो
है बाटो।
ढुङ्गा गरे उताबाट, डर लागेर बिचमा आत्तिएको भए त लागिहाल्थ्यो नि ढुङ्गा।
अनि ओ सिट, हो प्रभुले सहायता गर्नुभएको है सोलु खोलालाई साथीहरू।
तर मलाई चाहिँ साँच्चै परमेश्वरले हात थाप्नु।
आमा, यो पहिरो त साह्रो डर लाग्दो, यतैबाट भएर आउनु हुँदो रहेछ चर्च पनि हाम्रो दिदीहरू हो, अनि हाम्रो भाइहरू नै, उहाँ हाम्रो दिदीहरू नै, भेना र भाइ एकजना गइसक्नुभयो, अनि हामी पनि जाँदैछौँ साथीहरू। कोही बेला चाहिँ होइन, यहाँ सुन्नु न, कोही बेला चाहिँ के के टेन्सन हुँदाखेरि नि दिदी, तनाव टेन्सन हुँदाखेरि मरेको भए पनि स्वाट्टै गएको भए पनि हुन्थ्यो जस्तो हुन्छ। जब यस्तो समय आउँछ नि पहिरोबाट निस्केर जानुपर्ने बिरामी जब आइपर्छ नि, त्यसपछि चाहिँ ज्यानको माया यति चाहिँ लाग्छ है। अब त ला म त मर्छु कि के हो अब म, त्यस्तो हुन्छ नि। हो, हिजो पहिरोमा हामी त्यस्तै भएको थियो, अनि तर हामी चाहिँ प्रार्थना गऱ्यौँ हो, प्रार्थना गरेर हामी चाहिँ पार गऱ्यौँ, कसैलाई केही पनि भएन।
दाइलाई
मेरो चाहिँ खुट्टा काटेछ कुद्दाखेरि, त्यो चाहिँ मेरै ढङ्गले ल।
कहाँ जानु यो उकालो?
सर्टकटको बाटो जाँदैछौँ जङ्गलमाथि माथि। हिजो चाहिँ हामीले पानी पनि कति धेरै परिरहेको थियो, झोर थियो, अनि हामी रोडै रोड हामी जायौँ।
म जति
पहिरो हेर्नु न।
डराउनु हिन्दूमा हुँदा डराएँ, मलाई झुन्डेर मर्छु भन्ने मेरो मन दिमाग पनि आयो। त्यसपछि के अरे अब मेरो जीवन यत्तिकै रहेछ, कसैको सहायता नपाई मर्ने रहेछु भन्ने पनि भयो। यहाँदेखि पछि मलाई जब त प्रभु पाएँ कि म परमेश्वरकै साथमा हिँड्छु, कसैसँग डराउनु
त्यसपछि चाहिँ जिउने आधार पाउनु भयो होइन, जिउनु पर्दो रहेछ भन्ने आशा।
एकदम जिउने आधार पाएँ। पहिरो आओस् बाढी आओस्, मेरो जीवनमा हरेक कुरा आइलागोस्, तर म परमेश्वरसँग छु।
हो, आमेन। यस यस यस।
परमेश्वर नै मेरो साथमा हुनुहुन्छ। यति मात्रै लिन्छु कि मेरो मनमा जतिजनाले मलाई कति मुटुमा चिसो बित्ने वचन ला, तर मलाई एउटै फिक्री नै रहँदैन, लाग्नु नि हुँदैन।
रहँदैन हो त नि,
एकदम शान्तिको जीवन पाएको,
एकदमै हो त। साँचो आनन्द र साँचो शान्ति चाहिँ हाम्रो ख्रिस्टमा मात्र छ नि होइन।
एकदम ख्रिस्टमा मात्रै।
शरीरमा दुःख कष्ट आइ नै पर्छ र पनि
त्यो पनि यस्तो हो नि त, अब पहिला त आमाले पाउँछु भनेर आफूले चाहँदा नि नपाएको, अहिले कोबाट पाएको त्यो पनि भन्नु पऱ्यो नि त नि। अनि पहिला नभए पहिला त खासमा पहिल्यै लिन्छु भनेको, तर लिएन, के कारणले लिएन नि त।
हो र नि,
अनि अब पछिबाट त्यसको सब क्रेडिट चाहिँ मलाई आउँछ है फेरि, मैले गर्दा हो सब घरमा विश्वासी भएको।
हो त नि। त्यो पनि एउटा परमेश्वरकै काम हो क्या, परमेश्वरको अनुग्रह।
यस्तो बाटो छ, यसरी उक्लेर जानुपर्छ।
यस्तो बाटो छ।
मलाई तान्नु न, तर म कुनै दिन डराउँदिनँ यो बाटोदेखि पनि।
हो त नि, डोराउनुहुन्छ, सहायता गर्नुहुन्छ, हो त।
परमेश्वरले मलाई डोराउनुहुन्छ, सहायता गर्नुहुन्छ।
यस भाइलाई तान्नुपर्छ?
पर्दैन।
पर्दैन?
जहिले मैले 30 वर्ष अगाडि पाउनुपर्ने प्रभु चाहिँ 30 वर्ष पछाडि पाएँ, उता 10 वर्ष पनि बितेर गयो। तर म पर्खाइ नै बसेन, मेरो परमेश्वर पनि मेरो आत्मादेखि चाहेको मैले, तर मलाई परमेश्वरले पनि धेरै पर्खिनु भयो र धेरै चाहनुभयो।
तर ठिकै छ, जे जस्तो भए।
जति मान्छेले मलाई सुसमाचार सुनाउँदाखेरि अगाडि मेरो आँसु टिप्थ्यो, अनि बिहा भोज आउँदाखेरि मलाई हिँड्नु मन लाग्दैन थियो। आज चाहिँ फलाना घरमा सङ्गति छ अरे भन्दा अघि जाउँ जाउँ, तर म हिन्दूमा थिएँ नि, तर मेरो आत्मा चाहिँ एकदम परमेश्वरकै थियो र यतिखेर पनि परमेश्वरकै छु।
अनि अनि हो, परमेश्वरकै हो।
मैले पाउन सकेको धरान सान बगर चर्चबाट हो, एकदम महसुस गरेको चाहिँ र मेरो जेठो छोराबाट पाएँ है।
मेरो छोरालाई पनि
जेठा छोरा चाहिँ उहाँ हो।
धेरै डोराउन नपाउँदाखेरि अनि छोराले प्रभु पाएर टाढा सङ्गति भएर भनेर नजाँदाखेरि पिसाइ राखेको राखेँ, मेरो मनमा जानी नजानी प्रार्थना गरेको गरेँ प्रत्येक दिन दुईवटा छोराको लागि। र अहिले मेरो एउटा छोरी छ, त्यसले पनि कुनै दिन कुनै मौका पाउला, ज्वाइँ त लगभग आउन लागिसक्नुभयो।
है,
टिकटकहरू बनाउनुहुन्छ परमेश्वरको वचनबाट अनि आत्मा बचाउनेहरू भजनहरूबाट।
वाह, वाह,
अनि म भन्छु कि छोरीलाई, ऐ प्रभु मन नपर्ने, यीशु ख्रीष्टलाई मन नपर्ने मान्छेले यो त सबै परमेश्वरको हो, कसरी बनाएको भन्छु। मेरो छोरीले म त सानैदेखि मामा माइजूले डोराउनु भएको, म त जान्थेँ, ज्वाइँ नै मान्दैन। त्यो पनि एक दिन आउला, ज्वाइँ पनि एक दिन आउनुहुन्छ भन्ने आश चाहिँ छ।
हो, आउनुहुन्छ आउनुहुन्छ, प्रार्थना मात्र गर्नुपर्छ हो, प्रार्थना गर्नुपर्छ। हाम्रो त हामी शरीरमा सबैजना मर्छौँ, हाम्रो आत्मामा चाहिँ हामी कोही पनि मर्नु हुँदैन क्या हो। हामी सँगसँगै सधैँ परमेश्वरसँगै परमेश्वरको महिमा गरिरहेको हुनुपर्छ है। अब तपाईँले सुनिहाल्नुभयो हाम्रो दिदीले कसरी प्रभुलाई पाउनु भएको रहेछ। त्यो आनन्द, त्यो सुख, त्यो शान्ति चाहिँ कुनै पनि ठाउँमा न धन सम्पत्तिले दिन्छ, न ज्ञान बुद्धि विवेकले दिन्छ, न केहीले दिन्छ। केवल साँचो आनन्द र साँचो मुक्ति चाहिँ हाम्रो ख्रिस्ट प्रभुमा मात्र छ। त्यही भएर उद्धार पाउन, मुक्ति पाउन कतै नधाउनुहोस्, हाम्रो येशू ख्रिस्टमा आउनुहोस्।
पितालाई धेरै धेरै मेरो चाहिँ
उहाँले तपाईँलाई अँगाल्न चाहनुहुन्छ।
आत्मा हृदयदेखि मेरो परमेश्वरलाई एकदम धन्यवाद चढाउँछु।
धन्यवाद। हामी चाहिँ यस्तो झोर बाटो आइरहेछौँ र पनि दिदीको कुराले यो झोर बाटो काटेकै थाहा भएन त है। Praise the Lord. अब रोड आइपुग्यो नि। म चाहिँ अत्याधिक मात्रामा पसिना उत्पादन गर्ने मान्छे हो। यदि कसैलाई चाहिएमा कृपया सम्पर्क गर्नुहोला। विदाउट मनी म तपाईँलाई बिना पैसा नै म बेचिदिन चाहन्छु साथीहरू। खोइ प्रभु धन्यवाद। रोड आइपुग्यो साथीहरू, रोड आइपुग्यो। साथीहरू हामी चाहिँ फाइनल्ली हामी चाहिँ यहाँ पञ्चन रुबेन सरको आइपुगिसकेका छौँ। जोसेफ दाजुको चर्चमा आइपुगिसकेका छौँ, तर उहाँ हामी देख्दैनौँ। अनि साथीहरू हामी आइपुगिसकेको छ। अब चाहिँ हाम्रो कारणले नै सङ्गति ढिला भएको छ। 6 कतिमा हिँडेको अरे? 6:49 हामी हिँडेको। यहाँ लगभग 9 बजेर 9:30 हुन लागिसक्यो। यत्रो टाइम लाग्यो कि हामीलाई हो। अनि के गर्नु, एकदमै उकालो भएकोले, अलिकति टाढो पनि भएकोले हाम्रै कारणले एकछिन हाम्रै कारणले चाहिँ सङ्गति ढिला भएको होइन। अब हामी यता चेली भयौँ, यहाँ हाम्रो माइतीहरू छन् हो। यता एभ्रिवान।
जय मसीह।
यस को चाहिँ निस्केन, हाम्रो सानो भाइ निस्केन। ल ठिक छ। अनि साथीहरू अब चाहिँ लगभग अब सुरु हुन्छ होला। हाम्रो चिया आइसकेको छ, हामी चिया खान्छौँ अनि हेर्दै गर्नु होला है त साथीहरू।
साथीहरू, टक्क लाएर अब भिडियो ल, यो भिडियो। ल ठिक छ, फोटो नै ल, फोटो खिचेँ, लु फोटो खिचौँ न। त्यो नि ऊ गर्नु नि त, देखिँदैन नि त। ल त, ल त, ready 1 2 3 go, ready 1 2 3 go.
दुईजनाले सेयर गर्नु ल त्यो।
ल ओके ओके, छिटो खाऊ न माइली, खाऊ न।
खानु न।
अनि हाम्रो बहिनीको भ्लग पनि आउँदैन अहिले।
साथीहरू, हामीले चाहिँ खायौँ, हातले खाएको ल, खाइ ल।
टोपीमा राख्नु अब।
ल साथीहरू, अब हामी चाहिँ हाम्रो यात्रा अब देउसासम्म, हाम्रो आफ्नो घरसम्म हामी जान लागिरहेको छ। हाम्रो प्रार्थनाहरू सबै कुरा भइसक्यो हो। अब हामी चाहिँ जान्छौँ। अनि बाटोमा पनि अब हामीले के के गर्छौँ, कसो गर्छौँ तपाईँहरूलाई म देखाउने नै छु, अपडेट गरिरहने नै छु। कृपया माया गरिदिनुहोस् है त साथीहरू। साथीहरू, यो चाहिँ पञ्चन स्कुल नि, पञ्चन स्कुल आइपुग्यो। हामी फर्केको साथीहरू। साथीहरू, टक्क लाएर यहाँ अब हामी बिसाउँछौँ हो। सबैजना हामी भेलाखा भएर यहाँदेखि अब हाम्रो दिदी भेनाहरू भाइहरू चाहिँ उता जान्छन्, अनि हामी देउसा जान्छौँ। अनि यस्तै हो। अब ऊ तल आउँदै हुनुहुन्छ, अब बाई बाई भन्न लागिरहेको छौँ।
बाई बाई, जय मसीह सबैजनालाई।
जय मसीह। ओके, कसैले सक्छ त कसैले सक्दैन नि फेरि भन्नु, सक्दैन नि फेरि भन्नु।
सक्छ त कसैले छुटाउनु प्रभुको छोरीलाई? सक्दैन नि
सक्दैन नि फेरि भन्नु। संसारको कुराले सक्छ त सक्दैन नि फेरि।
सक्दैन यीशुले हात, दाहिने हात यसरी पक्रेर लानुभएछ सँगसँगै डराउँदै न्यानो हातले।
धन्यवाद प्रभु, धन्यवाद।
भने
माकुराको जालो छ।
कुरी कुरी, बाई बाई, टाटा। गुफा जस्तो रहेछ हो साथीहरू। यो चक्क गर्नु पनि खासै राम्रो छ होइन।
जाने बेला हात मिलाऊ है।
ल गयौँ ल, राम्रोसँग जानुहोस् है। ल है त दिदी आऊ। ल है त, हामी गयौँ है, गयौँ साथीहरू। अब हामी यताबाट छुट्यौँ। भेना जयमसी, जानुहोस् ल राम्रोसँग।
म उतै गएको।
ल ल।
उतै चढिदिएँ।
लु है त। अब हामी हिँडेको ल साथीहरू, अब फेरि पुग्दैन नि हो, पुग्दैन। हजुर, जय मसीह, बाई बाई दिदी, फेरि फेरि भेट्दै गर्छौँ। आउँदै गर्नु ल दिदी, आउँदै गर्नुहोस् है उता पनि सङ्गति। आउँदै गर्नुहोस् ल उता पनि। ल ल, बाई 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 बाई। अब हामी गयौँ साथीहरू। टक्क लाएर अब हामी उकालो चढ्छौँ होला। यस्तो उकालो छ नि फेरि, यस्तो यस्तो उकालो छ हो साथीहरू। साथीहरू, टक्क लाएर हिजो गएको गीत गाएको ठाउँमा हामी आइपुग्यौँ हो। टक्क लाएर यो चाहिँ डाँडा अब यहाँसम्म मात्र उकालो चाहिँ, अब चाहिँ धेरै यस्तो उकालो चाहिँ छैन अब। अनि यो चाहिँ डेन्जर उकालो साथीहरू। ओह, यति धेरै गर्मी छ, यति धेरै गर्मी। ओह, हेलो साथीहरू, होइन, आज चाहिँ हामी भाइसँग चाहिँ प्र्याङ्क गर्न लागेको छ हो। प्र्याङ्क, ऊ चाहिँ अब हामी यसरी बोल्दा बोल्दै बेहोस हुने टोपाल छ नि हो। अनि म चाहिँ झन् फुल एक्टिङ गर्नु पऱ्यो। म चाहिँ ला पानी त पऱ्यो छ्यात्तेरिका, हाम्रो एक्टिङको खासै गरेन कि के हो। अनि साथीहरू हेर्दै गर्नुहोस् ल कस्तो हुन्छ। कहाँ चाहिँ थिच्यो साथीहरू, हाम्रो प्लान पनि चौपट भयो। अब प्रभुले हाम्रो प्लान सुन्नुभयो र यहाँ पानी कहाँबाट आयो, यताबाट पनि छैन, उताबाट पनि छैन।
होस् होस् नगर नगर, बिचै दुर्घटना मात्रै पर्छ भन्नुभयो, थाहा पाउनु भएको छ।
मूर्ख मूर्ख छन्, फेरि भुस्यायो घुस्यायो भने नि त। ए साथीहरू, अब यसरी नै बिति गयो हो। हाम्रो प्र्याङ्क पनि प्र्याङ्क नै भयो है। हामीले प्र्याङ्क गर्नुभन्दा अगाडि मौसमले प्र्याङ्क गरिगयो। के गर्नु अब, अगाइ गयो। साथीहरू यस्तै हो। के बिजोग यस्तो। हे! साथीहरू, ट्याक्क लाएर हामी सिकु खोला आइपुग्यौँ। अब दुई बहिनी चाहिँ अघि नै आइसक्यो हो। हाम्रो माइतीहरू चाहिँ उता पछाडि नै हामीले छोडेर आएको। यसमा अहिले चाहिँ आज चाहिँ फर्किने बेला चाहिँ हामी चेलीले हराइदिएको नि माइतीलाई साथीहरू। कस्तो डर लाग्ने छ यी यताबाट भत्किएर। हेर्नुहोस् साथीहरू, यस्तो छ हत्तेरीको पुलको हालत। ओ ठुलो ठुलो गाडी आयो यहाँ त। अब ठुलो गाडी त आउनु आउँदो रहेछ त है। हिजो कस्तो थियो हौ हाम्रो त कस्तो। ओइ ओरे बेस बाहिर मे नि। अँ, अस्ति आउँदा त राम्रै थियो, हिजो आउँदा त म त कस्तो अस्ति भनेको, यताबाट पनि पो गएछ। ओ सिट, अम्मा हो। अब यसलाई चाहिँ तत्कालै एक्सन लिएन भने चाहिँ यो चाहिँ एकदमै धराप छ, धराप रहेछ साथीहरू। हत्तेरीको अनेक पो गर्छ त पानीले पनि। हिजो पनि लास्टै भयो नि हो। यो पनि यो टक्कै त दो।
ए, हामी यता सिकु खोला।
आमै आमै।
घर पुग्यौ?
राम्री छेउ बहिनी, राम्री छेउ।
तिमीहरू पुग्यौ?
सुखमा तिम्रो सबै साथी छन्, दुःख बुझ्ने कहाँको छ र? प्रेम गर्छु भनी टोकर्छन्, साँचो माया कसले गर्छ र?
नजर एक शब्द भन्नु चाहन्छु म।
ओके।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ रुचि, किनभने मलाई चाहिँ भैँसीसँगै यस्तो गरेकोले दाँतमा हाले क्या।
ठ्याक्कै भैँसीको पनि त्यस्तै भई यसरी पहिरिरहेको रहेछ भैँसीले पनि छ्या।
मेरो मुस्कान
मिठो चुवाक्लो। हेलो, हाम्रो मोटी सोल्टिनीसँग, मोटु पाल्नु म चाहिँ यहाँ चाहिँ हाम्रो सोल्टिनीसँग भेट भइसकेको छ साथीहरू। अब हामी चाहिँ साथीहरू हो, अब चाहिँ भन्नु हामी अनि अब मुकबाङको लागि नै हामी चाहिँ बसेको छौँ हो साथीहरू। अब सोल्टिनीले पनि बसौँ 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 बसौँ, ठिक्क सोल्टिनी मात्र होइन, फेरि हाम्रो ससुरा बाउले पनि म सदा बसौँ भन्छु, भन्नुभयो, थर्काइहाल्नुभयो। हामी पनि लुलु सुक्कै भएर आयौँ साथीहरू। अरू भाइ बहिनीहरू चाहिँ गए हो। के गर्नु, यो परिस्थितिमा चाहिँ केही गर्नै नसकिँदो रहेछ क्या। हुने भए त दुई दुई टुक्रा नि, यता एक टुक्रा, उता दुई टुक्रा, साँच्चै होला हौ।
अनि।
अनि गाह्रो छ साथीहरू। अब चाहिँ हामीले आज के के गर्छौँ अनि हेर्दै जानु होला।
हेर्दै जानु होला।
आज चाहिँ स्पेसल स्पेसल हाम्रो सोल्टिनीले बनाउनुहुन्छ अनि मुकबाङको भिडियो आउँछ साथीहरू। सबैजनाले माया गरिदिनुहोस् ल।
हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। हाम्रो सोल्टिनीलाई धेरै धेरै माया गरिदिनु होला।
यस, उहाँलाई पनि। अनि के छ तपाईँको नाम?
निरुता श्रेष्ठ छ है। लु, युट्युबमा सब्सक्राइब पनि हान्नु होला। दर यहाँ नपुगिरहेछ 1000 पनि। के भन्नु, अरू त त्यही हो।
ठिक छ।